बन्दुक भरुवा दाजु बन्दुक भरुवा।
नमस्कार।
मेरो भाउजू अब आज मलाई बेबोले बाइक सिकाउँछ।
काम किन नसकेको भनेको?
कसैले बोकेर आउनु भनेर कसले भनेको थियो? यो बाइक यताउता भइहाल्यो भने ल म जिम्मेवारी।
हो।
यहाँ कोही कोही
मलाई भ्याएको त जस्तो भयो।
मलाई कसम अझ कति धेरै नलेज दियो यार बहिनीले, साँच्ची भनेको। बाँस काट्ने खुर्केर आयो जवान हुर्केर, गुलियो छ कि अमिलो।
यताबाट पनि गर्ने आमामा।
खालि छोरी मान्छेले नसक्ने कुरा नगर्नु अरे क्या।
ए
त्यसमा चाहिँ मलाई बेबोले बाइक सिकायो आज जामुनखाडीमा आएर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ राई। ढिलो उठेछु आज, म खासमा छिटो उठ्नुपर्ने थियो, ढिलो उठेछु, तर केही पनि छैन। हजुरहरूले यो भिडियो चाहिँ बाहिर टाइटलबाटै थाहा पाइसक्नुभयो आज को आउँदैछ। मेरो प्यारी प्यारी कान्छी बहिनी आउँदैछ, ऊ हो बेबो मुस्कान तामाङ। हिजो आउने भनेको थियो कि, तर हिजो उसको पनि काम पर्यो, मेरो पनि काम पर्यो, अनि भोलि बिहान आउँछु ल नाना भनेर भनेको थियो नि त। अनि हुन्छ भने ऊ पनि अघि हिँडेछ। तर मैले मम्मीलाई हिजो के चाहिँ भनेर सुतेको भने भोलि बिहान बहिनी आउँछ, हजुरहरू उठेर खाना चाहिँ खानु, हामी चाहिँ ऊ पनि अलिकति टाइम त लाग्छ नि त, म पनि ढिलो उठ्थ्यो भनेर थाहा थियो, तर अलिकति छिटो चाहिँ उठ्छु कि जस्तो लागेको थियो, तर ढिलै उठेछु अरू बेला जस्तै है। अनि उठेर मात्रै खाना पकाउने, अनि त्यस पछाडि हामी खान्छौँ तातो तातो भनेर भनेको थिएँ होइन। अनि त्यस पछाडि मम्मीले दाल खानाहरू सबै पकाइराख्नु भएको रहेछ। अनि भाउजूहरू कति एक्साइटेड हुनुहुन्छ, कति मन पराउनुहुन्छ नि त बेबोलाई, भन्नु है भन्नु है, हामी त खदा सदा रेडी गर्नुपर्छ नि भनेर भन्नु हुँदै थियो। टक्कसँगले मासु लिन जान्छु, त्यस पछाडि आउँछु। मासु लिन चाहिँ सर आइसकेको थिएँ, मैले अघि कल गरेर भनेको थिएँ कि यहाँ रेडी। गुड मर्निङ बादलु, गुड मर्निङ।
गुड मर्निङ दिदी, के छ दिदी खबर?
ए तिम्रो दिदी बिन्दास जहिले, तिम्रो चाहिँ के छ?
भाइ पनि एकदम रक सिधै सिधै हो, आरामै हुन्छ नि,
पुरा एकदम रकिङ मोडमा हो। ए ल ल, कति भयो? काँक्राहरू पनि ल्याउनु पर्ने छ कि उहाँबाट, काँक्राहरू त घरमा पनि छ, तर पनि एक्स्ट्रा ल्याइराख्ने क्या, भरे चटपटेलाई पनि चाहिन्छ, आफूलाई खानामा पनि चाहिन्छ। मलाई फेरि काँक्री यस्तो मनपर्छ नि, खिरा खिरा। मैले त तिमीलाई एउटा मात्र पैसा दिएको थिएँ, तिनवटा दियौ त मलाई त अरे क्या।
दिनै पर्यो नि त यो त।
धन्यवाद।
हुन्छ।
फेरि कुचोसँग चाहिँ यहाँ को हो अनि बिहान बिहानै? बिहान त होइन ल हौ भाउजू, 11 पो बज्न आँटेछ।
बेबो मेरो के अरे अब बिग फ्यान आउँदै हुन्छ नि त।
मेरो होइन हौ,
मेरो चाहिँ हो नि त बिग, ए बेबोको चाहिँ हो, उल्टो भएछ कि भन्न चाहिँ, तर मिस्टेक भयो गाइस।
अँ उल्टो भन्नुहुँदैछ क्या। तर हजुरले साह्रै मन पराउनुहुन्छ भनेर अघि मैले भिडियो स्टार्ट गर्दै पनि भनेँ त।
अनि मेरो त अनि जिक्री हो भन्नु पनि कसरी होइन, भर्खर आउँदै हुन्छ, भरे देखिहालिन्छ नि भेटघाट।
ए फेरि दुईजनाको त पुरा मिल्छ जस्तो छ है पार्टनर।
भोलि पनि चरेर फेरि राम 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 राम।
हौ मम्मी चाहिँ अनि अचार बिर्नु हुँदैछ। के को अचार हो? लसुन।
अचार होइन, मासु बनाउनु।
ए
आज हाम्रो घरमा को आउनु हुँदैछ?
बेबो बहिनी, बेबो सानी भन्नु न, सानै छ नि त।
बेबोसा बहिनी, बेबो सानी।
बहिनी त कहाँ पुगेछ थाहा छ? कल गरेको गरेको थिएँ होइन मैले 3-4 चोटि, कहाँ अहिले झन् कटेर जान्छ यताउता, कहाँ आइपुग्यो भनेर होइन। उता सुरुङ्गाहरू सबै कटेर पनि दुर्गापुर पुगेछ होइन। अनि मैले अघि कल गरेको थिएँ, त्यो पनि अहिले के अरे थाहा छ, जाडो जाडो भएको थियो अरे होइन। अनि ज्याकेट लगाऊँ भनेर बाइक रोकेको अरे कि फोन आइरहेको थियो अरे, मलाई कल ब्याक गरेको त अरे। अनि उता सोध्दा त त्यहाँ कहाँ पुग्यो भनेर भनेको त दुर्गापुर पो पुगेछ हौ भगवान्। तर ठिकै छ, दुर्गापुरदेखि यता फर्केर आउँछ, त्यसो त्यहाँ गेट छ हाम्रो जामुनखाडीको गेट, त्यस पछाडि आऊ है भनेर भनेको छु कि, अनि आउँदैछ। खाना खानुभयो फेरि जहिले सातो ओहो डुङडुङ के भयो? ए अहिले त खानु भएको छैन, हाम्रो त्यो डाइलगै भइसक्यो भाउजू र मेरो नि। कमेन्टमा पनि भने ऊ को हो जामा लाउने भन्ने, मम्मी फेरि उयो कराउँदै आउनुहुन्छ। के भयो मम्मीलाई चाहिँ फेरि के गाली गर्यो?
मेरो काम किन नसकेको भनेको, 4:20 उठेकोदेखिको भने।
ल
गाइस बहिनी चाहिँ नि होइन उहाँबाट कन्फ्युज भएछ कि, अनि यहाँबाट यो हाम्रो जामुनखाडीको गेट सोध्दै आऊ ल भनेर भनेको छु नि त। अनि यहाँसम्म चाहिँ लिन आएँ, उसलाई यहाँसम्म त थाहा हुन्छ कि आउँदैछ है। यहाँबाट सरर घर जाने एकैचोटि। यो जामुनखाडीको गेटमा आऊ त भनेको थिएँ, तर देख्दिनँ त म त। पर हाइवेदेखि पनि भित्र छिरिसक्यो अरे कि, अनि पर जान आँटेको थिएँ, फेरि हाइवेमा आइसक्यो नि त। अनि त्यो परको ठुलो गेट त सबैले देख्नु भएको हुन्छ, त्यहाँ टक्क नोटिस भइहाल्छ क्या गेटदेखि, मतलब बाटोदेखि नै नोटिस हुन्छ कि। अनि त्यहाँभित्र पसेन ना भनेर भन्दै थियो। त आँखा तन्किसक्यो, त्यही पनि तिम्रो नानाले न राम्रोसँग आँखा दिएको टाढाको। पर ठुलो गेटमै पो रहेछ कि। आए नाना भनेको त नि फेरि के गरिरहेको ठुलो गेट भने, एकछिन नआऊ नाना म यहाँ ठुलो गेटमै छु भन्दै बसिरहेको छ।
अब कता, अब यता हाम्रो पनि के कम, मेरो त झन् म यहाँ राख्छु।
Welcome to my गाउँ। लु निकाल। Welcome to my house मेरो बहिनी।
Thank you thank you. मेरो अलिकति मोबाइल मिल्दै छैन।
ल यहाँ मम्मीहरूले,
ल थापुम थापुम, यहाँ स्वागत थापुम। ल नमस्कार,
लु है,
मेरो
ल धन्यवाद
welcome तिमीलाई।
भाउजू,
धन्यवाद, ल
मेरो लाउरेन ठुलो मम्मी,
नमस्कार।
मेरो बहिनी चाहिँ अब फर्स्ट टाइम मेरो घरमा है, मलाई कस्तो खुसी लाग्दैछ।
मेरो यो ऱ्याङकोट, मेरो ऱ्याङकोट बिनाको जिन्दगी फेरि अधुरो छ नि।
अब यो रेनकोट त अनि घरि पानी पर्छ, घरि के हुन्छ नि त, अन्त त्यही भएर।
पानी पर्नुको त टुङ्गो टुङ्गो छैन रे।
के लिएर आयो त्यो?
मेरो सानीलाई चोको पाई कि के भन्छ, ठुलो नानालाई चाहिँ चिप्स, उयोवाला कुडुङको बिस्कुटवाला चिप्स, अनि घरका बुढाबुढी मान्छेहरूलाई चाहिँ यसो
ए अनि ठुलो नानालाई चाहिँ पर्दैन है जिस्केको। कसैले बोकेर आउनु भनेर कसले भनेको थियो हो नानाको घरमा?
होइन यो लानुपर्छ अरे क्या, आउनु बोक्नु त आउँदैन थियो कि, तर यो एउटा ऊ हो अरे क्या, भन्छ नि मानवता क्या, मानवता हो त्यही
तर होइन, यस्तो कुराहरू सिकेको राम्रो संस्कार होइन, त्यो भन्नु खोजेको होइन कि, तर हामी नेपालीहरू चाहिँ प्रायः यसरी उयो गर्ने चलनै छ नि त। अन्त तर पढ्नु त पढ्दैन थियो, तर पनि ल्याइहाल्यो।
हो। यसरी जाँदाखेरि कोसेली पर्दैन थियो, तर अब ल्याइहालेँ, लजाउँदै भयो नि खाइदिस्यो न।
होस् मम्मीलाई देऊ, मम्मीलाई देऊ, मलाई होइन।
ल जुत्ता खोल्नु।
बस्नु
साह्रै भिडियो हेर्नुहुन्छ है बाबाले।
सानीको लागि चोको पाइ है, सानीको लागि।
आम्मामा हेर्नु न हौ साथीहरू, कसरी बोकेर आएको रे।
म त अब के भन्नु, म त ल
छोरी मात्रै आउँदा कोसेली लिएर आउनु हुँदैन, ज्वाइँसँग आउँदा चाहिँ।
अन्त ज्वाइँसँग आउँदा मात्रै छोरी।
अब ज्वाइँ एकतिर छोरी एकतिर, ज्यान त टाढा छ माया गाढा छ भने जस्तै भयो। अनि के गर्नु,
बस लु ब्यागहरू आऊ रुममा राख, रुममा राख।
एक दिन दुई दिन त हुन्छ। त्यो क्या, त्यो कहिले नआएर फर्स्ट आएर होला, ओभर एक्साइटेड भएर भुइँमा खुट्टा नै। म अरू बेला चाहिँ होइन यसै त्यो बसहरूमा जाँदाखेरि उता काकरभिट्टा जाँदाखेरि त्यो जमुन खाडीको गेट देख्ने, आज चाहिँ खै हुइकाको हुइका नसुने होइन।
आज चाहिँ नदेख्ने, फोन गरेको पनि नउठाउने, नसुन्ने।
अनि धन्न त्यो एक ठाउँमा मलाई जाडो भयो, अनि यो ज्याकेट लगाएँ, नत्र चाहिँ टी सर्टमै आइरहेको थिएँ नि त। अनि ओहो चिसो गाडी छ होला भनेर बाइक रोकेर, तर रोकिन्छ रोकेँ, तर यो ठाउँै सुरुङ्गै कटेर पर पुगेर त्यहाँ पुगेर रोकेँ।
पर कहाँ दुर्गापुर पुग्यो।
अनि लाएँ, अनि पर पर बाटो पारीबाट बेबो बेबो बिग फ्यान बिग फ्यान पनि भने होइन। अनि कता यता हिँड्ने सुरुङ्गा हिँडेको पनि भने, फेरि उनीहरूले नि अब त्यो बाटो वारिपारी भएर कानमा सुनेन कि, नत्र त पछाडि हो सुरुङ्गा भनिदिन्थ्यो होला, सुरुङ्गा हिँडेको हो भन्छु।
कान सुनेन होला, सुनेन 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 सुनेन।
अनि ए ल हुन्छ ल बाई बाई भन्नु, बाई बाई भनेको भए ज्याकेट लगाएर सुई सुई ठिक्क ज्याकेट लगाएँ। अनि उयो गोप्रो मोबाइल चाहिँ निकालेँ, यसो हेरेको कल आएको देखेँ अनि तपाईँको, अनि फोन गरेको त अनि कुन ठाउँ भने अगाडि चोक सुरुङ्गा, अगाडि त चोक जस्तो देखेर अगाडि गएको त यो त दुर्गापुर हो अरे।
निकाल्नुको लागि कल गरेको थिएँ नि कतिचोटि। त्यो दुर्गापुर हौ।
धन्न सोधेछु भगवान्, धन्न मलाई जाडो भएछ।
मैले भनेको सोधेर हिँड्नुपर्छ। अनि बाबाले चाहिँ मलाई यहाँ के भन्दैछ त, भन्नु पर्दैन, अगाडि नै डिरेक्सन देखाउनु पर्दैन। ए डिरेक्सन भन्नुको लागि नानीले फोन उठाउनु पर्यो नि भन्दा भनेको। अनि कस्तो कहाँ हुरी बतास उडेछ हौ। ल फ्रेस हो, ल फ्रेस हो।
उड्यो उड्यो।
ए फेरि मात्रै सक्दैन नि फेरि। लु है, हामी चाहिँ यहाँ मस्तसँगले दिदीबहिनी बसेर चाहिँ गफ गर्दै खाना खानु थालेको साथीहरू। हाम्रो चाहिँ यस्तै छ, जे छ त्यही हो, हेर्नु होला होइन।
हेर्नु होला हामी भात खाँदैछौँ।
मस्तसँगले दुवैजना मासु मन पर्दैन हौ भन्दै भन्छौँ, फेरि गमको गम आयो।
तर पनि मासु हो, मानव त देखाउनु पर्यो नि।
मासु इज मासु।
झन् यो छाला त कति मिठो हुन्छ। तपाईँहरूलाई त चाक खाएको, त्यो चाक मलाई त पहिला त मलाई कस्तो मिठो लाग्थ्यो चाक होइन, सुक्खाको चाक।
किन खाएको रहेछ त तिमीले त पहिला?
अनि सानोमा खाएको, सानोमा होइन ठुलै भएर नि खाएको कि मैले कुन दिनदेखि खानु छोडेको भने नि, एक दिन चाहिँ त्यो चाकबाट कस्तो तितो तितो के आयो हो, त्यो दिनदेखि मेरो त्यो अब चाहिँ चाकको मासु चाहिँ यस्तो हुन्छ भने इन्टेन्सन त्यो दिमागमा छिरेको, त्यहाँदेखि मैले हेर्नै सक्दैन क्या।
स्यातो नधुएर, त्यस्तो मजाले नधुएर।
पहिला त यस्तो मिठो लाग्थ्यो,
पहिल्यैदेखि यसरी न मजाले धुनु पर्दो रहेछ। कस्तो मिठो पो भएको थियो त हौ, अम्बो म त फ्यान भएको।
मिठो लाग्ने मलाई मिठो, मलाई पहिला कति खान्थ्यो
मुना नानाकोमा गएर फर्स्ट टाइम खाएको, पुरा मन परेको मलाई चाहिँ। अब चाहिँ गफ गर्दै खाना खान्छौँ ल गाइज, मजाले दिदीबहिनीको गफ यस्तो स्टार्ट हुँदैछ कि।
खटपट
बाबाले के भन्नुभएको भनिदेऊ न।
कति 15-20 वर्षपछि भेटेन, भेट भएको जत्तिकै गफ गर्छ नि त हौ, भात खाऊ छिटो भन्नुहुन्छ।
त्यही त, हामी चाहिँ खाना खाएर बसिरहेको थियौँ कि बहिनी पनि एडिट गर्दैछ, मेरो पनि अब छुट्टै एडिट गर्नु, के गर्नु साथीहरू, यो भिडियो बनाए पछाडि एडिट गर्ने त्यो यताउता त गर्दै गर्नुपर्ने हुन्छ होइन। अनि गफ गर्दै गर्दै थियो। अनि बाहिर अङ्कलहरू आउनुभएको रहेछ, उहाँहरू चाहिँ काठमाडौँबाट आउनुभयो, मैले भेटिसकेँ। तर इफ उहाँहरू कम्फर्टेबल हुनुहुन्छ भने उहाँहरूसँग पनि म भिडियो गर्छु, तर अहिलेको लागि चाहिँ उहाँहरूसँग बाहिर बसेर गफ गर्नु गएको हुन्छ। अङ्कलहरू हेलो गरिदिनुहोस् न, काठमाडौँबाट आउनु भन्नुभएको है?
हाई। हामी बौद्धबाट आएको, हाम्रो घर बौद्ध हो कि।
बौद्धबाट? ए कस्तो, ए उता बौद्ध?
बौद्धबाट यहाँ बदरपुरबाट सिक्किम,
हजुर
हामी पूजामा गएको।
सिक्किम बोजगरी गुम्बामा पूजामा गएर फर्केर आयो।
हजुर हजुर हजुर
हिजो बेलुका पुग्यो। अनि आज चाहिँ यसो बहिनीको यो चटपटे पनि हेर्नु भएको रहेछ।
हजुर
अनि यहाँ चिडियाखाना हेर्ने भनेर अनि यहाँ अटोमा आएर अनि चटपटे चाखेर खाउँ
हजुर। ए हजुर, भित्र चाहिँ घुम्नु भएको छैन होला?
गयो घुमेर आएको।
भने घुमिसक्यो।
ए घुमेर आउनुभयो।
ऊ उता के फन पार्क घुम्यो, अनि यो घुम्यो।
हजुर।
अब उतापट्टि के भन्नु छ अरे त्यहाँ के रे भाइ, त्यो
उतापट्टि त के पो छ?
हजुर, उता हेभन वाटर पार्क।
1500 कति?
ए त्यो त उता बिर्तामोड।
अब अरू ठाउँ जाने ठाउँ
अब झिल जाने।
त्यहाँ झिल झिल।
ए हजुर, सफारीमै?
झिल।
हजुर,
ए ए ए हुन्छ हुन्छ हुन्छ
आज उहाँलाई रिजर्भ गरेको सब। अनि आज हामी फ्लाइट छ बेलुकाको 7 बजे।
अनि तपाईँ काठमाडौँ आउनुभयो भने यसो भेटौँ, आउनुहोस् बौद्धतिर।
हुन्छ हुन्छ अङ्कल, हुन्छ हुन्छ। बौद्ध त अब प्रायः उता आएपछि त प्रायः आइ नै राखिन्छ, तर अब हुन्छ आउँछौँ नि।
हामीले सब्सक्राइब गर्दैछ बहिनीलाई, उहाँले।
हुन्छ, thank you. त्यही त कति हेर्नु हुँदो रहेछ, अनि त्यही त आउनु बित्तिकै त कस्तो खुसी लाग्छ नि मलाई। कस्तो लाग्छ भने नि होइन अङ्कल, अब हजुरहरूको आफ्नो जब होला, अफिस होला, घर परिवार के हुन्छ, के काममा बिजी होइन, तर अम्मो यसरी टाइम निकालेर हेरिदिनुहुन्छ भन्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या।
कहिले लेख्नु भएको रहेछ उहाँले चाहिँ।
हजुर।
अनि
अब अङ्कलहरू चाहिँ चटपटे खानुभयो र जानु लाग्नु भएको छ।
अघि चटपटे खाँदाखेरि चाहिँ नखिचेर।
अनि चटपटे खाइराख्नु भएको कस्तो लाग्यो अङ्कल चटपटे?
एकदम मिठो।
चटपटे मिठो पनि छ अनि सस्तो पनि।
हजुर।
र अरू मान्छे आएर खाइदिनु होइन, सब्सक्राइब गरिदिनु।
बहिनी हुन्छ, thank you, thank you so much, thank you दाई, thank you.
मिठो छ चटपटे चाहिँ, धेरै दिन हुँदो रहेछ अवश्य।
कति सस्तो भन्यो भने दसैँको अफर हो पो अरे होइन अङ्कल, त्यति नै हो हाम्रोमा।
ल हस्, नमस्ते है।
हुन्छ, बाई बाई, नमस्ते, बाई बाई दाई, बाई बाई।
पछि पछि आउँदाखेरि फेरि आउँला नि।
हुन्छ अङ्कल, राम्रोसँग जानुहोस् है, आजको फ्लाइट रहेछ। हस्। कति खुसी लाग्छ कि कसम, म त जहिले नै भन्छु हजुरहरूले अब सिस्लीले सधैँ एउटै कुरा भन्छ भनेर भन्नुहुन्छ होला, योभन्दा भन्ने वर्डै अरू छैन क्या।
राखिदिन्छ अहिले। राख राख।
कति खुसी लाग्छ हेर्नु न, उहाँहरू अब सिक्किमबाट जानुभएको रहेछ, सिक्किम जानुभएको रहेछ। अब बिर्तामोडबाट उता हो नि त, अब चन्द्रगढी त अब उतै उतै पनि जान सक्नुहुन्थ्यो, तर एउटा सम्झेर हेर्नु यति टाढाबाट सफारीमा यहाँ आउनुभयो, भेट्नुभयो, जानुभयो।
अप्सरा मान्छे अनि कि ब्याबो नानाले बोलाउनु हुँदैछ।
हजुर, नानाले बोलाउनु हुँदैछ। ओके, अङ्कलहरूसँग गफ गर्दै थिएँ, अब जान्छौँ बहिनीसँग। फेरि बहिनीलाई पनि के भन्ने भ्लगमा बहिनीसँग नि जाने घुम्नु भनेर भनेको, फेरि होस् हौ बरु आज घरमा बसेको उसले पनि भन्यो क्या, आऊ न, कोही हुनुहुन्न, अनि होस् नानाको घरमा आएको म त आनन्दले रेस्ट गर्छु, बरु गफ गर्दै बसौँ। अनि बरु उसलाई यतातिर अब आफ्नो लागि पो सधैँ घुमिराखेको हुन्छ होइन, यताभित्रतिर त उता घुमेको छैन, त्यही भएर चाहिँ अब यसैतिर घुमौँ ल भनेर भन्यो। अनि त्यस पछाडि हुन्छ भनेर अहिले चाहिँ हामी एडिटहरू गर्दै बस्दैछौँ ल। अहिले चाहिँ म एकछिन बहिनीलाई घरमा छोडेर कुरियर अफिस जाँदैछु होइन, यहाँ सामानहरू डिस्प्याच गर्नुको लागि। सामान डिस्प्याच गर्नु पर्यो, सामान त पुऱ्याएको छु, बिहान मैले भिडियो गरिनँ, बिहान कति 15वटा जति पुऱ्यायो होला। अनि अहिले चाहिँ यिनीहरू अब गएर सर घर आएर चाहिँ यताउता घुम्नुपर्ने हुन्छ। फेरि बहिनीको बाइक पनि कुदाउनु पर्छ कि क्या हो, आज बहिनीले बाइक सिकाउला जस्तो छ है दिदीलाई कुदाउनको लागि होइन। बिचरा उसलाई किन उयो गर्नु घाममा, एकछिन गेम खेल्दैछ, खेल्दै गरोस्। सामानहरू चाहिँ लिएर आइसकेको छु। ला झऱ्यो भुइँमा, हे भगवान् मेरो सामानहरू यस्तो नहोस् न, भुइँमा नझरोस् क्या, यस्तो गरेर ल्याएको छु। 1 2 3 4 5 6। ओइ पछि पछि त राम्रो झोला पनि बनाउँछु होला नि हौ साथीहरू। अङ्कल पार्सल ल्याइदिएको छु, पार्सल ल्याइदिएको छु है। लु नजिक नजिकहरू मात्रै ल्याएको छु।
किन देखाएको?
हेलो गरिदिनु न, हेलो हेलो।
हेलो।
योहरू कि कतिवटा छ हौ, 16-17वटा छ होला, तर दुईवटा जति चाहिँ यहाँ मेरो फेरि गाउँघरकै कस्टमरहरू पनि हुनुहुन्छ, त्यो चाहिँ जुकेको मेडिकलमा छोडिदिनु पर्ने छ। जब यहाँ आफ्नो आन्टीको चलाइदिए पछाडि तेल त हाल्नु नै पर्छ, बिचरा आन्टीलाई पनि दुःख हुन्छ नि त, मै कति गरिराखेको हुन्छु कि। अङ्कल यता अनलाइन गरिदिउँ त, हाम्रो घरमा त अनि दामी देख्दैछ त हौ, अनि सधैँ यस्तै हुनुपर्ने क्या यहाँ चाहिँ। खैरू आज मासु भात खाएको खैरूले त, है खैरू हो कि नै भन्नुहोस् त। ल्या ल्या कनाइमा आएको होला उही
देखेको छु क्या हौ आज, राम्रै देखेँ क्या हो।
होला नि।
अझ अर्को स्टाइलमा कपाल बाँधेर राम्रै देखेँ।
उही अब यस्तो गरेर म पहिला सेम यस्तै गरेर अनि टुप्पीमा गऱ्यो होइन ऊ, त्यसरी त्यसरी गर्दै गऱ्यो
यो चाहिँ पहिला पहिला क्या निधारमा
कसम त्यसो। अनि यस्तो पफ उठाउने चलन पनि थियो नि।
पौ म त पहिला यस्तो गर्थेँ अनि यस्तो गर्थेँ क्या, यस्तो यस्तो।
हामी चाहिँ अहिलेसम्म गेम खेलेर बस्ने मान्छे यहाँ कोही कोही।
ओइ म त भ्यागुता जस्तो भएँ, म त भ्यागुता जस्तो भएँ।
अनि अब चाहिँ चटपटे खाने है,
चटपटे खानु परेन साथीहरू, यहाँनिर हाम्रो पूर्वको चटपटे आगो बालिन्छ नि त्यो पनि।
नानाको घरको चटपटे खाऊ लु, खाऊ मजाले।
हामीलाई चाहिँ साउनीले चाहिँ मिठो चटपटे बनाइदिँदै हुनुहुन्छ। तारा दिदी
अब मिठो कि नमिठो
ल है, त्यो चाहिँ चाखेरै थाहा हुन्छ है होइन?
आज त दिनभरि त चटपटे बनाउँदै बसेको बानी हुने।
को म? किन?
म चाहिँ उता टिकटक बनाउन जान्छु नि पर।
ल
अबुई बुई सुन्यौ आमाको कुरा? टिकटक बनाउन जानुहुन्थ्यो अरे उहाँ चाहिँ। हाम्रो प्यारी बेबोलाई चाहिँ भेट्न आउनु भएको छ यहाँ माथिबाट। प्रत्युष यहाँ आउँदा हाम्रो सानो प्रत्युष भाइ पनि फोटो खिच्न आएको छ। कोसँग फोटो खिच्ने रे?
मोबाइल बोकेर हातमा।
नानासँग पनि
मसँग त अनि मेरो घरको उतापट्टि हो जहिले केही हुँदैन।
नानासँग नि खिचेको छैन,
बेबोसँग खिच्ने, बेबो नानासँग ल म खिचिदिन्छु।
दुईजनै नानाहरूसँग।
माथिबाट सुकेनाङ्गीबाट आन्टीहरू पनि आउनु भएको छ, हाम्रो भाउजूको आफन्तहरू।
अघि भन्दै हुनुहुन्थ्यो भाउजूले।
तिमीलाई लास्ट मन पराउनुहुन्छ। त्यसरी भेट्न आउनुहुँदा कति खुसी लाग्छ नि। मैले आफ्नो टाइम मिलाई मिलाई पो त हो, काम छोडी छोडी आउनुहुन्छ।
अन्त त्यो पनि आएको थाहा पाउने बित्तिकै बटुङटुङ
अन्त हाम्रो भाउजूको बहिनीहरू चाहिँ यहाँ हाम्रो प्यारी बेबोलाई भेट्न आउनु भएको छ। हेलो हेलो, यतिको माया चाहिँ हुनु पर्यो है फेरि।
रातो भयो।
अँ भयो, लु बस्नुहोस्, म खिचिदिन्छु सबैको फोटो ल्याउनुहोस् त। होइन म खिचिदिन्छु भाउजू, जानुहोस् न, खिच्नु है खिच्नु।
यहाँ झन् यहाँ बढ्नु
मैले के भन्नुपर्छ हौ, नाना भन्नु कि के भन्नु?
सोल्टिनी हौ तपाईँको त, सोल्टिनी।
ए सोल्टिनीहरू लु फोटो।
सोल्टिनी त अनि मेरो नन्द भएपछि तेरो के पर्छ त?
ए लु है लु, सोल्टिनी सोल्टिनी परेछु है।
कति पर हो क्या हामी भेट्नु मात्रै नपाएको होइन।
हजुर त्यही त, अब के गर्नु घरमा होइन, कति काम हुन्छ के हुन्छ, त्यही त यसरी टाइम मिलाएर आउनुहुन्छ, खुसी लाग्छ नि। अब चाहिँ कान्छीको बाइक चाहिँ आज चाहिँ के हुने हो कुनि है फेरि थाहा छैन नि, थाहा छैन है। गए अब आज मलाई बेबोले बाइक सिकाउँछ है साथीहरू, बाइक कुदाउनु अस्ति भर्खर भनेको थिएँ, ठ्याक्क मिलेको के। सो साथीहरू अब बेबोको बाइकमा छु म, यो बाइक यताउता भइहाल्यो भने ल म जिम्मेवारी भएँ।
हो, हुन परेन त।
अनि अब यो चाहिँ कुदाउनु गइरहेको छु। उसले चाहिँ सिकाउनु चाहिँ आएको हो, तर ऊ चाहिँ भिडियो गरिरहेको छ। तर खासमा आज मलाई म के सोच्छु भने आज मलाई बेबोले सिकायो नै म भन्छु ल।
अनि अब
तिमीले किनभने मलाई इन्स्ट्रक्ट गर्यौ नि त, उसले उसको भिडियोमा भनेको छ कसरी यो के, तर बिर्से त फेरि एकचोटि भन त के अरे।
ल हो, कस्तो बिर्सिगएको हौ। यो चाहिँ होइन के गर्न पर्छ भने कुदाउँदा कुदाउँदा अब तपाईँलाई गियर बढाउनु पर्यो भने होइन, गियर बढाउँदाखेरि यो अलिकति बटार्ने, अलिकति स्पिड गर्ने होइन, स्पिड गर्ने। अनि गियर बढाउँदाखेरि यो क्लोच छ नि, क्लोच अनि यो खुट्टाको उचाल्ने हो नि, फेरि बढाउँदाखेरि खुट्टा यसरी एक उचाल्ने हो, तर खुट्टा यो हात सँगसँगै यसो गर्दाखेरि यस्तो भयो नि।
क्लच सँगै। अनि म त्यस्तो पर्फेक्ट छुइनँ त।
यो फेरि यसो थिचिराख्ने होइन नि, यस्तो हो क्या, हो बुझ्नुभयो? ए तपाईँले एकचोटि मात्र गऱ्यो भने दुई गियरमा गयो भने नि राम्रै कुद्छ क्या, 20-25 कुदाउन मिल्यो दुई गियरमा पनि। अब साथीहरू मलाई थाहा भएको भन्दैछु, फेरि मैले सिकाएको पनि गलत चाहिँ हुनसक्छ होइन। अनि यसो गर्ने हो, यो हात र खुट्टाको यसरी बढाउने होइन, तर यो गर्दा
होइन होइन तिमीले राइटै छ। मेरो बहिनी त तिम्रो कुरा काटेँ होइन, मुस्ताङ पुगेर आएको त, मुस्ताङ ride गरेर आएको।
ओ my God,
तिमी आफूले आफूलाई अन्डरस्टिमेट नगर न, तिमीलाई आउँछ, राम्रो सिकाइरहेको छौ।
यहाँ सुन्नु, यो हातको र खुट्टाको गर्दाखेरि त्यो त केही नगर्ने होइन, यो चाहिँ स्पिड बढाएर यसो बटारेको हुन्छ नि, यताको क्लोज उयो गर्दाखेरि यसो छोड्ने हो, यसो गरिहाल्ने हो।
अनि बाइक कुदाएर त क्लोज त नभन न, क्लच भन न।
क्लच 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 त्यही उयो एक्सिलेटर, यो त मलाई यो एक्सिलेटर भन्नु भर्खर सिक्दैछु म, रेगुलेटर भन्दा भन्दा बुढाले सिकाउँदा सिकाउँदा त्यही त भनेको त नि, मलाई केही नाम थाहा छैन क्या बाइकको, बस कुदाउन आउँछ, म त्यसमै खुसी छु, बुझ्नु भएन?
रेगुलेटर त ग्यासको रेगुलेटर त्यही त हो नि, एकदम राम्रो।
तपाईँको हाँक्नु नहाँक्नु हाँक्दा हाँक्दै भन्छु कि जब तपाईँ गियर बढाउनुहुन्छ त्यो एक्सिलेटर र एक्सिलेटर छोड्ने, क्लोज तान्ने र खुट्टाको सँगसँगै हो। फेरि त तानिराख्नु छोडिराख्नु होइन, एक झट्का मात्र क्या, झटक्क भइहाल्यो क्या। अनि गियर बढाएपछि अनि बटारिहाल्ने हो। टलमा छ होइन। अब त्यो उयो गर्नु पहिला होइन, स्टार्ट गर्नु।
एकछिन है, यो
हो, यो क्लच तान्नु, डाउन डाउन,
क्लच तान्यो, एक गियर डाउन चाहिँ हो
यो उयो हुन्छ क्या, एफआई बाइकहरूको चाहिँ मुनि चाहिँ न्युटन हुन्छ क्या, सबैभन्दा मुनि न्युटन हुन्छ।
होइन।
ल
अब मैले क्लच तान्नु पर्यो।
अब क्लच तान्नु अनि एकचोटि तल झार्नु। अहिले न्युटनमा छ 1 तल हो, हो 1 भयो। अब चाहिँ स्टार्ट बढाउनु, बढाउँदाखेरि हो अनि भएन त, यति भएपछि काम पुगेन त। हो दामी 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 गियर बढायो है रोहिणीले, गियर बढायो हो। अनि यति भएपछि त सक्यो त, अनि यति भएपछि त मार्केट खाएन। अनि खाल्टो छ भने अनि कटाउनु नि। वाउ वाउ, हो काम भयो।
हुन्छ क्या। अस्ति मैले तपाईँको अगाडि पनि कुदाएको त्यो अस्ति चाहिँ त्यसै अत्तालिएर हो क्या, रैनी भएर अत्तालिने हो, मत्ताली भएर बेइज्जत गराउने हो।
तर त्यस्तो होइन कि नानी, मलाई कस्तोसम्म भन्यो भने नि होइन, यस्तोसम्म भन्यो क्या, अरू ठिकै छ यताउति त्यो हेट कमेन्टमा म फोकस भएको होइन, तर मलाई के कुराले इगो हर्ट भयो भन न, छोरी मान्छे भएर के साह्रो चम्किराखेको अरे होइन, अनि त्यस पछाडि छोरी मान्छेले नसक्ने कुरा नगर्नु अरे क्या, त्यसमा चाहिँ मलाई साह्रो उयो लाग्यो।
अँ अँ ए ए
अनि छोरी मान्छेले कहाँ कहाँ के के यहाँ वर्ल्ड रेकर्ड राखिसक्यो, कस्तो अन्डरस्टिमेट गरेको यार।
अँ
यो सबैजनालाई भनेको होइन, जसले चाहिँ त्यो भन्नुभएको थियो त्यो कमेन्ट लेख्ने मान्छेहरू थाहा छ आफूले आफूलाई होइन, त्यसरी अरे क्या।
अँ
म त my God like what. अनि चाहिँ म त त्यति बेला त कन्फिडेन्स नभएको हो नि त, मेरो बाबाको नयाँ बाइक भएर अलिकति त्यो ला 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 भन्दा भन्दै डराउँदै कुदाएँ, अनि त्यसरी नै भएको हो नि त।
अँ अँ अँ
अनि पहिला नकुदाएको पनि होइन, लडे त लडे के गर्नु होइन, अनि त्यस्तो भयो।
अँ अँ
ठिकै छ, बिस्तारै बिस्तारै सिक्दै जाने हो नि त, सबै कुरा एकैचोटि आउँदैन, बिस्तारै बिस्तारै सिक्ने हो सबै। लु न भन त नानी, तिमीलाई पनि सुरुमा आउँथ्यो त?
होइन। अनि
मलाई पहिला स्कुटी त्यो सुरुङ्गा, अहिले त ढुइँ जान्छु ढुइँ आउँछु के के गर्छु गर्छु होइन, आम्बो त्यो मेन रोडमा निकाल्नु थर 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 त काम थिएँ।
अँ
अगाडि त्यो साइकल पहिला पहिला कुदाउँदा स्कुटीको त कुरै छोडिदिउँ, अगाडि ट्रकहरू आयो भने कुदाइराखेको पनि डिसब्यालेन्स हुने क्या, एउटा त्यो कन्फिडेन्स हो नि त सबै कुरा।
अँ ओ अँ सुरुमा मलाई हाइवे निक्लिँदा त्यस्तै हुन्थ्यो।
म त कस्तो हुन्थेँ। अनि स्कुटी निकाल्नु पहिला हाइवेमा सक्दिनँ थिएँ, अहिले त फेरि है है सक्छु है,
ए ए त्यो होइन, त्यो त्यतिखेर चाहिँ के भयो भने तपाईँको अब जुन बाइक नयाँ थियो कि ला बाबाको बाइक केही हुन्छ कि भन्ने भएर चाहिँ त्यस्तो भएको क्या।
त्यस्तै पाराले भयो नि त।
सुरु म हेर्नु, म अहिले यो बाइकमा होइन, म कहाँ कहाँ अनि कहाँ कहाँ चाहिँ कुदेर आइनँ म भन्ने यो बाइकमा।
अब जाँदा घर लग्छु ल।
तर पनि म कस्तो अब हाम्रो पनि त फेभरेट बाइक ड्रिम बाइकहरू हुन्छ नि, बाटोतिर देख्छु नि, मलाई त्यो बाइक ल बहिनी कुदाउ न त भनेर दियो भने नि आँट आउँदैन क्या कुदाउने, आँटै आउँदैन। अर्काको बाइक त मलाई मरिगयो आँटै आउँदैन, केही भइहाल्यो भने भन्ने हुन्छ कि आँटै आउँदैन कसम भनेको।
हो त्यस्तै भएको, मलाई सेम त्यस्तै भएको एक्ज्याक्टली।
फेरि यो बाइक त म ए घारीमा डाँडीमा के उता खाल्डोमा जताततै म छिराइन्छु यो बाइक चाहिँ फेरि हो।
छिराउनै पर्ने हुन्छ है फेरि ल।
फेरि स्कुटी चाहिँ फेरि अलिकति पारा ल्याउँदिनँ क्या, त्यस्तो छ।
स्कुटी नै कुदाइदिन्छु म त फेरि, त्यो फेरि बाइक कुदाउने बानी भए पछाडि स्कुटीको उयो हुन्छ नि त।
अनि म स्कुटी चाहिँ पारा ल्याउँदैन। मलाई चाहिँ फेरि होइन स्कुटी त कुदाउनै नआउने भन्ने त होइन, मलाई मनै पर्दैन, किनभने यसमा यो लचक लचकपन हुन्छ यसमा। स्कुटीले त भत्राक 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 बनाउँछ क्या साथीहरू, बुझ्नु भएन। त्यही भएर मलाई चढ्नु मन लाग्दैन क्या स्कुटी, त्यो हो क्या। तर स्कुटीहरू नि अहिले कस्तो खतरा खतरा आइसक्यो, लग्जरी ए लचक लचक भएको आइसक्यो, तर यस्तो पो नभएर हो त नि।
दामी दामी।
भर्खरै एक राउन्ड कुदाएर हाम्रो रोहिणी सिसलाई चाहिँ अझै मन भरिए नभरिएको अवस्था। सो फेरि एक राउन्ड हान्न गइरहनु भएको छ, म उहाँको भिडियो बनाइदिन्छु साथीहरू, हेर्नु हाम्रो रोहिणीको कलाकारिता। Let's go. Bus gear लाउन सिक्यो भने सक्यो अनि मार्केट खाइहाल्यो। त्यही गियर लाउनु त गाह्रो हो नि होइन र साथीहरू, कि के हो? राम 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 हानु है हो, यति भएपछि काम पुग्यो।
बाइक यसरी उ गरिदिन्छु अनि टिकटक बनाऊँ है हामी, बाइक उहाँ राख्छु अनि टिकटक बनाऊँ है।
हँ अँ
सो हामीले चाहिँ यहाँ बाइक सिक्दा सिक्दाखेरि साना सानो भाइहरू बहिनीहरू मेरो अगाडि हुनुहुन्छ, अघिदेखि बिग फ्यान दिदी बिग फ्यान दिदी भन्दै भन्दै हुनुहुन्छ। अनि फेरि क्या खुसु खुसु गरेर ओए ओए गएर गएर बिग फ्यान दिदी भन न, thank you पो भन्नुहुन्छ त, thank you पो भन्नुहुन्छ त भनेर मैले सुनिरहेको छु। अनि यहाँ सानो सानो भाइहरू भाइ बहिनीहरूलाई हेलो, खै ओए छुट्टिनु भयो, अर्को भाइ पनि आउनुभयो, अर्को नानी पनि आउनुभयो, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल सबैजनाले हेलो गरिदिनुहोस्। Hello, thank you so much, thank you. मेरो नाम के हो थाहा छ कि छैन? Thank you. सबैजना यस्तो फ्ल्याङ्किस, सबैजना ह्यान्डसेक गरौँ, ह्यान्डसेक। मेरो सानो सानो माया गर्ने मान्छेहरूसँग ह्यान्डसेक गरौँ। आमै cutie, handshake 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 है हाई ह्यान्डसेक। ल thank you so much, I love you all, I love you too दिदी भन्ने। आमै नि। ल हामी अब फोटोहरू खिच्छौँ, हस् बाई। एकजना आमा पनि आउनुभयो, हेलो गरिदिनु न आमा।
हेलो।
आमा हामीलाई पनि गरिदिन्छ भन्नुहुन्छ, सबैको गर्ने नि यहाँ जो जो आउनुहुन्छ सबैको भिडियो गर्ने हो। हेलो नि, घाँस काटेर आउनुभएको आमा?
हेलो।
यहाँ पुरा हँसियासँग कति आमा म कति हलौँ, कस्तो मजाको हँसिया हँसिया।
रोहिणीको चलपल हेर्नु न, राम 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 राम।
घाँस काट्ने खुर्केर आयो जवान हुर्केर,
यताबाट पनि गरिदिनु आमामा।
जोबन हो।
अर्को आमा पनि आउनुहुँदैछ। आमा आउनु न। बुढाबुढीहरू भएपछि झन् हुन्छ नि, उहाँहरू केटाकेटी जस्तै हुनुहुन्छ क्या, हामी पनि पछि त्यस्तै हो। आमा हाई गरिदिनु न यसरी यसरी। हेलो, हजुरहरूको घर कहाँ हो?
उही हो, ऊ त्यो घर हो हाम्रो।
अनि यता त नेवार गाउँ होइन अनि?
नेवार गाउँ उता हो, ऊ यता हो।
ए ए हामी चाहिँ यता माथि ग्राउन्डमा आएको छौँ कि मलाई नेवार गाउँमा पो आइपुग्यौँ होला भनेको त। रमाइलो हुनुहुँदो रहेछ क्या नाच्नु। आमा पुरा पहिलातिर जो जमानामा नाच्नुहुन्थ्यो पुरै।
आमा त पुरै नाच्नुहुन्छ त।
बा
ए अलिअलि यसो सिकेको।
एउटा गीत सिक्नु भएको पहिला जमानामा?
अँ होइन अहिले।
ए हो, लु लु आमा भन्नुहोस्, एउटा गीत भन्नुहोस्, म गीत गाइदिन्छु।
अँ
कुन गीत?
कुन गीतमा नाच्नुहुन्छ?
बिर्सेँ हौ, गाउनु न लु,
हामी गीत गाइदिन्छौँ क्या
हामी अब आमाहरूसँग नाच्छौँ। आमा कुन गीत भन्नुहोस्, म गाइदिन्छु।
लु भन्नु न भन्नु, जसो गाए पनि।
बुढापाकासँग नाच्दा त बुढापाकाकै गाउनु पऱ्यो नि त।
अनि
कि तरुनी गीतमा नाच्ने?
वारी तुवालो दाजै पारी तुवालो, भेनाजुले पैसा मागे दिन्छु तुवालो,
ल दिन्छु पालो।
ए दिन्छु पुवालो साथीहरू।
ओ यो बन्दुक भरुवा, अब बन्दुक
बन्दुक भरुवा दाजै बन्दुक भरुवा,
तपाईँ पनि नाच्नु न, नाच्नु न। बन्दुक भरुवा दाजै बन्दुक भरुवा, राई खै साइलीले पैसा दिए बैना मारुवा।
भरुवा दाजै बन्दुक भरुवा। अनि आकाशैको कालो बादल,
अब हाम्रो गीत यस्तै छ। कालो बा आमा पनि नाच्नु आउनु, यसरी नाचौँ न। ए आ
पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, बादलको तालैमा नाचु आज छम छम।
नाचौँ आज छम्म छम्म। राम राम राम। म त नाच्नै नसक्ने गरिहालेँ।
कहाँ गलिहाल्नु आमाले त, तर कस्तो मजाले नाच्नु हुँदो रहेछ हौ
बरु आमा गल्नु भएन, म गलेँ।
खोइ
साँच्चीमै।
सिक्नु भएको अरे त देखाइदिउ रे नाच।
आमै नि हेर्नु हुने आमा, आमै कति राम्री देखिराख्नु भएको छ यहाँ हेर्नु हुँदैछ, नाचेको देखाउनु आमै नि हुन्छ।
अँ लु देखाउनु त, नाचेको देखाउनु त। अँ भयो
देख्नुभयो आमा आफूलाई नाच्नु भएको कस्तो देखेको रहेछ?
त्यही त भनेको त रमाइलो।
आमा?
एउटा सुपारी दाना कुटुमा कुटो भन्ने मेरो जस्तो कपाल छ नि,
ए लु लु नाचौँ नाचौँ त्यसमा। आमाले भन्नुभएको कि कुटुमा कुटु सुपारी दानामा चाहिँ उहाँको जस्तै के छ अरे आमा?
कुटुमा कुटु सुपारी म जस्तै छ क्या कपाल फुलेको बुढी भनेको दाना
ए कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
डाँडाबारी
तर साथीहरू बहिनीको मगनी भइसक्यो मेरै पालो छ।
उल्टो भयो। कति रमाइलो आज त, मजा भयो।
अन्त है कस्तो अर्कै मजा क्या। Thank you, धन्यवाद आमा, धन्यवाद।
मजा भयो।
आउनु नि टिका दिन्छु
हजुर आमै नि टिकाको दिनमा नि this is love blessing क्या हुन्छ नि, हामीले ठुलोहरूबाट पाउने आशीर्वाद हुन्छ नि, एउटा त्यो फ्रेन्डलिनेस कति मजा क्या।
टिकाको दिन नि आउनु, फोटो खिच्न।
यो भनेको चाहिँ प्राइजलेस मोमेन्टहरू हो क्या। म चाहिँ त्यसरी काउन्ट गर्छु है।
हो
घाँस भारी पुग्यो आमा?
होइन पुर्याएर आएको कि यहाँ भिडियो छ भने के अरे हेर्न आएको।
ए ए हुन्छ र जानुहोस् ल, बाई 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 गर्दै जाँदै हुन्छ।
बाई बाई बडी बाई।
मैले कस्तो रमाइलो भयो है, कति रमाइलो क्या।
वाउ।
मलाई तर के कुरा के लाग्छ नानी भन न, अब हामी त अहिले उहाँहरू भनेको त पहिलाको जमानामा एकदम स्वच्छ वातावरणमा स्वच्छ खानेकुराहरू खाएर अहिलेसम्म पनि कस्तो स्वस्थ हुनुहुन्छ नि। हामी त यस्तो बुढाबुढी भइन्जेलसम्म बाँचिँदैन जस्तो लाग्छ हौ।
हामी अहिले त यहाँ स्यासा र फ्याफा हुन्छ।
अन्त हेर्नु न अहिले हामी स्याहार फ्याफा गरौँ होइन, आमाहरू देखेनौ घाँस भारी पुऱ्याएर आउनु भएको अरे।
अनि अनि अहिले यहाँ सलक्क भइसक्थ्यौँ नाच्नुको त कुरै।
अहिले हामीले एक भारी घाँस पुऱ्याउनु पऱ्यो त गनगनाएर। तर फेरि घाँस दाउराहरू गर्नु चाहिँ आउँछ है दुवैजनालाई है ल।
ए सिजलिङ नानाले अब यहाँ कुदाउनु लाउनु भएको साथीहरू, म बस्दैछु पछाडि। ठिकै छ, गर्छु भन्नेहरूलाई चाहिँ गर्न दिन पर्ने हुन्छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। बरु गियर लाउनु सक्नु भएन भने बरु एकमै बिस्तारै कुदाउनु ल।
सक्छु
ल आँट हिम्मत त्यहाँ उपर हान्नु पर्यो है ल।
ल साथीहरू, गियर बढाएर नि चल्दिएको ल, अझै बढाइदिउँ न, पालै छैन लु।
ल
आज मलाई बेबोले सिकाएर है बाइक कुदाउँदैछ साथीहरू।
ओहो दियो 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 दामी। अब त्यो डाउन गर्नु, एक डाउन गर्नु खुट्टा। भयो यतिकोमा बढाउनु बढाउनु। हो भेरी गुड भेरी गुड। हो
म यता कन्सन्ट्रेट गर्दैछु क्या।
होइन त गर्नुपर्छ क्या।
सिक्दाखेरि त मलाई कसम अझ कति धेरै नलेज दियो यार बहिनीले, साँच्ची भनेको।
क्लच तान्नु, क्लच क्लच क्लच। यो उकालो जाँदाखेरि होइन, down down, gear down gear down.
अँ ओ
हो यसरी अझै एक डाउन, गियर डाउन हुन्छ, डाउन हुन्छ, भएन?
भयो भयो।
हो आवाज त्यस्तो आउँछ क्या नत्र।
ए अब चाहिँ माथि होइन?
माथि गर्दाखेरि स्पिड बढाउने, नबढाउनु अगाडि होम्स छ, होम्समा क्लच पनि तान्ने, फेरि नत्र उफ्रिन्छ। हो हो।
स्याबास।
अनि यति भएपछि त सकेन त, मार्केट खायो त बहिनीले।
अब सँगै राइड गर्नु जानुपर्छ है पछि।
ओके ल त ल, तपाईँलाई त्यो अब स्लो गर्ने बेला छ भने क्लच चाहिँ तानिहाल्नुपर्छ है।
अनि गियर डाउन गऱ्यो होइन?
क्लच चाहिँ पुरै तान्ने होइन।
अँ
अनि उयो गियर डाउन गर्नै पर्छ भन्ने जरुरी छैन। तपाईँको त्यो तल यो नम्बर छ नि, स्लो पुरै स्लो भयो भने चाहिँ तपाईँले गियर डाउन गर्नै पर्छ क्या, नत्र बाइक हुत्तिन्छ।
अँ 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 डाउन।
डाउन डाउन डाउन, एक होइन कुदिरहेको छ, ठिक छ।
अँ अब यहाँ चाहिँ, यहाँ पनि यताको बाटोहरू त थाहा छ क्या मलाई, त्यही भएर।
हो अब बिस्तारै टर्निङ फर्काउने। हो ल
ओ मैले बाइक सिकायो आज चामनखाडीमा आएर।
पुरै स्लो 9-10मा त्यो नम्बर छ नि, 9-10मा पुग्यो भने मात्र स्लो गर्ने हो।
अँ
ठिकैको यो भालेहरूले कहाँ हरन सुन्छ त नि? ए
भालेलाई
भालेलाई हरन बजाउँछ तिनीहरूले, कहाँ तिनीहरूलाई मतलबै छैन नि, हरन बजोस् कि जेसुकै बजोस् न त नि।
घर पुग्यो है।
फाइनली आइपुग्यो है, आइपुग्यो सर। ए क्या शीतल भएको भाइ, शीतल भयो नि त, शीतलु।
बाइक कुदाउन सिकेर नि आइसके।
लानु चाहिँ कहाँ लगेको अनि?
अब यहाँ चाहिँ बिस्तारै गर्नु आएन नि त मलाई।
ल
ए के अरे रोक्नु पनि स्मुथ भयो है, मलाई खुसी लाग्यो यार बहिनी। आऊ चुमा चुपा हानिहाल्छु। Thank you मेरो बहिनीलाई बाइक सिकाइदिएकोमा मलाई।
welcome welcome. अब त रातो थिचिहाल्नु नत्र अहिले हुतिन्छ। हो very good.
ए thank you.
अब तपाईँले यो रातो नथिचेको भए झुकेर तपाईँले क्लच छोड्नु भयो भने बाइक हुतिन्छ क्या।
अँ
यस्तो हुन्छ एकचोटि तपाईँलाई यस्तो झट्का लाग्छ क्या।
आज त कहाँ जानु, अस्ति ठुलो मम्मीहरूकै अगाडि लडेको कि, अनि आज त घुँडा गएन नि अरे। गएन।
ए ला
ए यस्तो प्रो राइडर यहाँ हेर्नु त मेरो टिचर।
राम राम राम, मेरो त यहाँ तारिफको पुल बाँधेर हैरान छ साथीहरू।
अनि गर्नु परेन त होइन, जे आफूले काम गरेको छ त्यसको अप्रिसिएट अब कसैले गर्छ गर्दैन, तर म चाहिँ गर्छु क्या।
पऱ्यो पऱ्यो।
किन भन्दाखेरि तिमीले मलाई के मलाई थाहा छ त्यो न्युट्रलमा हुँदाखेरि म त एकैचोटि गियर अप गर्थेँ कुदाइदिन्थेँ क्या, त्यो नलेज पनि थिएन नि त मलाई।
धन्यवाद धन्यवाद। ए ए
पहिला गियर डाउन गर्नुपर्छ अनि कुदाउनु।
नमस्ते अमाइली सानी, नमस्ते।
ओ नमस्ते अरे।
कतिखेर आयौ?
म अहिले भर्खर।
म दिनभरि तिमीलाई पर्खेँ, तिमीले ट्युसन गएछौ अनि।
गीत पनि खतरा छ त हौ। बाबा चाहिँ गीत सुन्दै सुन्दै आज हाम्रो पाहुना मान्छेलाई लोकल कुखुरा काटिदिनु हुँदैछ है। ठुङ ठुङ ठुङ। मान्छे नै लोकल हो नि त है बाबा। हो अस्ति के भन्नुभएको छ, मम्मीले मिठो पकाउनु भएर भन्दाखेरि होइन मैले काटेर भन्नुभएको थियो नि, कटाइमा पनि साँच्चीकै फरक पर्छ अरे क्या बाबा। ल आज पनि त्यस्तै मिठो हुने गरी काट्नुहोस् ल। मलाई कस्तो खुसी लाग्दैछ है, मलाई साँच्ची भनेको कि अघि अब हुन्छ नि त बहिनीले सिकायो होइन, अनि त्यस पछाडि उसले कति धेरै कुरा इन्स्ट्रक्ट गर्यो, अघि पनि मैले भनेँ होइन। एउटा त्यो सुरु सुरुमा सिक्दाखेरि केही कुरा सिक्दाखेरि जान्दाखेरि कम्ता खुसी लाग्छ, जानिसके पछाडि पो वास्ता हुँदैन होइन। तर के के कुराहरू सुरुमा सुरुमा सिक्दा अलिकति भयो, सपोज हजुरहरूले बुन्ने कुरा सिक्दै हुन्छ अरे होइन, बुनेर 4-5 घर बनाइसक्नु भयो अरे होइन, कति खुसी लाग्छ। त्यस्तै हो क्या। बिस्तारै बिस्तारै कुनै साथीहरू बहिनीहरूसँग राइड पो गर्नुपर्छ कि क्या हो अरे भनेको एउटा रमाइलो, तर आफूले सिकिराख्नु जान्नु नै ठुलो कुरा हो नि त। म खुसी छु, खुसी त छु, तर मेरो भाँडाहरूले चाहिँ पर्खिरहेको छ, भाँडा धुनु जाऊँ ल। अनि पछि स्कुटी कुदाउनु हुने कि होइन बाइक कुदाउनु हुने?
यस नाना। स्कुटी
स्कुटी बाइक पो कुदाउनु पर्छ त हौ।
लडिहाल्छु।
हो। अनि यहाँ स्कुटीहरू सोल्टिनीहरूको है एक सा एक क्या खै के दल्नु भयो खै, के हो त्यो लड्नु भयो है?
होइन,
यहाँ चाहिँ सेतै छ त अनि।
ऊ हेर धुल्ले धुल
ए त्यो उतानिरको रङ छ नि, त्यो दलेको।
ल ल ल यो क्यामेराभित्र लगेर राख्नुहोस् त सानी, म जुठाडा गरेर आउँछु।
ल अब गएन तेरो।
सानी छिटो न सानी, लु लानुहोस्।
म चाहिँ अब नानाको क्यामेरा उता भित्र राख्न गएको। बाई बाई दादा दिदीहरू।
मम्मा कहाँ हरायो के गर्दैछ भनेको त यो के को गफ हो दुईजनाको चाहिँ?
खासमा मलाई बोल्न मन लाग्थ्यो तर भने अब यो सुनि नसक्नु भनी नसक्नु।
के दुईजनाको के गफ हुँदैछ भन्नु त लु।
यहाँनिर कालो पोथीको मासु
कालो फेरि ठिकै भयो त। पोथीको भनेको त पोथीको मासु भन्छ, फेरि फेरि कालै हुन्छ नि त।
अब दुईजना उस्तै प्लिज। ओ मैले बुझिसकेँ यहाँ पाक्दैछ साथीहरू।
कालो कालो पोथी, कालो पोथी त भने त।
कालो हो पोथी।
बस बस बस, मैले होइन कि कसम म के गरेको थाहा छ, थम्बनेल बनाउँदै थिएँ कि दुईजना मरि मरि हाँस्नुहुँदै थियो क्या।
त्यहाँ हाम्रो अर्को फाल्टै
अनि भिडियो गर्दै आए दुईजनाको के गफ हुन्छ, कालो पोथीको मासु हो हुन चाहिँ होइन। अब मैले कस्तो मेरो पनि दिमाग त चल्छ नि हौ फेरि, ल चल्छ
तर
ल ल ल माने
ल।
कालै त पोथी काटेको नि त,
हामीले पाती
अँ थाहा छ मलाई, थाहा छ।
त्यो फेरि त्यो कता कता गएछ नि त नि, तर सोच्दा त फेरि त्यो कालै हुन्छ है।
अन्त अँ त्यो
नाना नाना
आकबरी आँसु मोमोभित्र मासु, तिम्रो छोरी फकाइलान्छु नरिसाउ है सासु।
तपाईँको आज तपाईँको सपना आज राम्रो आउँछ।
नानालाई नमस्ते गर्नुभयो कि भएन हजुरले?
हस् हस् नाना, सेवा नमस्ते नाना।
भुइँसरी हजुर गर्नुभयो, सेवा नमस्ते नाना गर्नुभयो। म मेरो
हिरोनीहरूको पनि त्यही त होला नि।
सबैको एउटै हुन्छ है।
दुईजना त लु गर्नु।
अनि हिरोनी चाहिँ मान्छे होइन।
नाना हामी अस्ति हाम्रो सपिङको भ्लग लगाइदिउँ न।
हजुर के अरे
हामी अस्ति लुगा किन्न गएको भ्लग।
सपिङको भ्लग लगाइदिनु, भ्लग लगाइदिनु अरे आउनु। दुईजना गफ गर्ने है हावाहरू के भन्दै बसिराख्नु भएको दुईजना। हामी चाहिँ अहिलेसम्म के गर्दै थियौँ कि म धेरै पनि भन्दिनँ, बहिनीले पनि भिडियोमा भनिसकेको छ, सेम कुरा हो, कपी पेस्ट उताको भिडियो गरेर हेर्नु होला, त्यही हो कि कपी पेस्ट साथीहरू, कपी पेस्ट हो होइन। सब्जी तताएर चाहिँ खाना खानु आँटेको, अनि खाना खाइसके पछाडि चाहिँ भिडियो एन्ड गर्छौँ, त्यतिन्जेलसम्म चाहिँ एकछिन पर्खिनु होला होइन त। अबे त्यो कमल के भन्नु लागेको थियो ल एकैछिन है। अलराइट गाइस, दिदी बहिनीले चाहिँ टक्कसँगले खानासाना खाएर पनि कान्छीको त एडिट पनि सकिसक्यो।
मासु भात, मासु भात, कुखुराको मासु भात, कालो पोथीको मासु भात।
मलाई अब रुनु मन पर्यो, ऊ चाहिँ आनन्दले एडिट गरेर गेम खेल्न आँट्यो होइन, म चाहिँ मेरो त्यो अर्डरहरू लिँदाखेरि नै ठिक्क भयो।
Now today I am very free, so I am so happy now today.
Okay, अनि यसो नि त अब जति त्यो एउटा सुकुन त्यो हामीलाई मात्रै थाहा छ क्या, त्यो 2-3 घन्टाको एडिट पछाडि त्यो लास्टमा एडिट गरिसक्दा भिडियो सेभ गर्नु यति मजा आउँछ, यति मजा आउँछ कि अब त्यो उसको शान्तिको उसको सुकुन मिलिसक्यो उसलाई।
त्यो आनन्द कुरै छोडिदिनु साथीहरू।
अब म चाहिँ मिल्नै बाँकी छ, यो एडिट गरेर यो एन्ड गरेर मात्रै एडिट गर्न थाल्छु, तर केही छैन, उसले पर्खिन्छ अनि ऊ एडिट
म कम्पनी दिन्छु गेम खेल्दै।
ठिकै छ होइन। यो भिडियोलाई चाहिँ अब एन्ड गर्ने बेला भयो। आज हजुरले देखि नै हाल्नुभयो होला, मेरो बहिनी फर्स्ट टाइम मेरो घरमा आयो होइन।
यस एकदम मोज गरियो।
अनि घरमै हामी बस्ने नै भनेर सल्लाह गरेर यताउता गऱ्यौँ र कति रमाइलो भयो नि तर
अनि कहाँ जाने, घरमा यस्तो मोज भइरहेछ नि, त्यो त्यसै घाममा चाहिँ को डुल।
मजा आयो साथीहरू। हजुरहरूलाई अब हेरेर के कस्तो लाग्यो दिदीबहिनीको भिडियो होइन। अनि अझै पनि अब हाम्रो भिडियो त आइ नै राख्छ, पछि पछि पनि आउँछ नै। अनि त्यस पछाडि मजा गऱ्यौँ। आज मेरो बहिनीले मलाई बाइक कुदाउनु सिकायो, कति धेरै नलेज पाएँ, कस्तो मजा आयो।
बाफ्रे, भोलिसम्म तारिफ हुन्छ होला मेरो।
अझै हुन्छ, तिम्रो त जहिले हुन्छ, म चाहिँ जहिले एप्रिसिएट गर्छु त।
जहिले जहिले तारिफ गरेर गत गतमा त खुसीले आम।
आयो हेरि नै हाल्नु होला। अब भोलिको भिडियोमा पनि हामी सँगै नै हुन्छु, त्यसको लागि पनि स्टे ट्युन। अनि हामीलाई यसरी नै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो भ्युवर्सहरू कति यताउता सेम हुनुहुन्छ नि त नि, हाम्रो युट्युब फ्यामिलीहरू, हामीलाई पनि खुसी लाग्छ। अनि यो भिडियोलाई चाहिँ यही एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
एज अलवेज मस्त मोला जे होला होला।
त म होला जे होला होला।